सुन्निरहेछ भने त यस्तरी सुन्निरहेछ, यस्तो सुन्निरहेछ।
नाता पनि एउटै छ हाम्रो। सुदीप भाइको युट्युब च्यानल कति राम्रो।
So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। उठेर र फ्रेस भएर म चाहिँ कामतिर जानलाई एकदम तयारी अवस्थामा छु। अब काम जानुपर्ने हुन्छ। हिजो अलिकति राम्रोसँग भिडियो बनाउन पाइएन, साथीको त्यस्तो भयो, त्यस्तो भइसकेपछि अलिकति मैले नि सकिनँ, मनले मानेन, सकिनँ मैले। यो साथी भन्ने चिजै यस्तो हुँदो रहेछ यार, के गर्नु त अब। सबैको पालो आउँछ, तर कोहीलाई चाँडो आयो, कोहीलाई अब ढिला हुन्छ, त्यस्तै हो। र त्यही नै हो गाइज, अब सिधै कामतिर निस्किनु पर्ने हुन्छ। सिधै निस्केँ म अहिले चाहिँ कामतिर, अलिकति ढिला पनि भइसक्यो। जहिले ढिला, जहिले ढिला, जहिले ढिला भइरहेछ, किन किन अब यो टाइम पनि त्यस्तो राम्रोसँग म्यानेज हुन सकेको छैन। ल गाइज, सिधै कामतिर भेटौँला है त। गाइज, यो न्यु यतापट्टि नयाँ दाँत आउन लाग्छ, दुखेर कान दुखेर दाँत यस्तो दुखिरहेछ, यस्तो दुखिरहेछ, आम्मा आम्मा सुन्निरहेछ भने त यस्तरी सुन्निरहेछ, यस्तो सुन्निरहेछ। कसरी खाने होला, खाना पनि खान सक्दिनँ होला यार म। गालै सुन्यो त गाइज, गालै सुन्यो यार, आम्मा यस्तो गाह्रो हुँदो रहेछ यार यो बुद्धि बङ्गारो निक्लिनलाई, आम्मा यस्तो दुखिरहेछ। फेरि काममा छुट्टी पाउँदैन, यस्तो तनाव छ, यस्तो टेन्सन। यो बेला मलाई लास्ट टेन्सन लाग्छ क्या यार। ल गाइस, एउटा टक्क अर्डर बोकेर आइयो हिजै आएको बिल्डिङमा। यहाँ यो बिल्डिङले पनि अलि सताएकै छ, पढाइरहेको छु। जे होस्, यो गाला सुन्नेको चाहिँ अलिकति कम्ती भयो। त्यो एउटा औषधि, के औषधि दिएको थियो, एक घन्टापछि त सर्लाक सुर्लुक बिसो भयो दुख्नलाई चाहिँ। अहिले जे होस् काम गर्न सक्छु। 6 घन्टालाई काम गर्छ भन्ने चाहिँ औषधिले। अब 6 घन्टापछि अब फेरि दुख्ने हो कि के हो, अब हेरौँ। अहिले चाहिँ टक्क अर्डर सर्डर दिएर निस्किन्छु। जमाना पनि कति राम्रो, ठ्यास्स थिच्यो ठुस्स पैसा काटिसक्यो, खाना खाइसक्यो। त्यस्तो जे होस् राम्रो चाहिँ राम्रै हो, तर पैसा भन्ने लोभ हुन नि बेर लाउँदैन। अब पैसा लोभ भयो भनेदेखि तनाव हुन्छ। यो यस्तो सिस्टमले पैसा लोभ हुन पनि सक्छ है। अब पैसा देखिन नपाउने बेला नै हुन लाग्यो। अब पैसा देख्न खासै पाइँदैन, अब नोट क्यास हुँदैन कोहीसित नि, सबैको टिट्ट टिट्ट सक्यो। ल गाइज, म चाहिँ यहाँ हिजो 5 दिराम पाएको ठाउँमा फेरि आइसकेँ होइन। आज चाहिँ पाइन्छ कि पाइँदैन हेरौँ। आज नपाए पनि धेरै त्यस्तो बिस्मत लाग्दैन, किनकि उसले मस्त दिएको छ, खुसी लागेको थियो हिजो। आज अब के हुन्छ हेरौँ। त्यो दाँत चाहिँ दुख्न बिसो भएन, दाँत दुख्नै बिसो भएन, के गर्नु होला यार, काटेर निकालिदिउँ कि। मान्छे पनि आएन गाइज, म त फर्किनु पऱ्यो यार। अर्डर सर्डर फिर्ता लिएर मान्छे आएन, कुरेर बसेको, आउँदै आउँदैन त के गर्नु, फर्केको अब जानु पऱ्यो उता सपतिरै, सपतिरै गएर बस्नु पऱ्यो। अब यतातिर बसेर काम छैन। गर्मीले हेर्नु नि, बाफ यस्तो गर्मी छ, थामी नसक्ने गर्मी छ यार। ल सिधै जान्छु अब म कामतिर। ल गाइज, आजको लास्ट अर्डर लिएर आइयो यही बिल्डिङमा। यो बिल्डिङ त मलाई छोड्दैन कहिले नि। टक्क अब अर्डर सर्डर दिएर आज खासै काम राम्रोसित गर्न पनि मन लागेन, दाँत दुखेर। अहिले चाहिँ अलिकति ठिक भयो जस्तो भइरहेछ। अब जिम त आज जानै पऱ्यो, हिजो गएको छैन, हिजो अलिकति त्यस्तै भयो। आज चाहिँ अब जिम जानै पर्ने हुन्छ। अब कामसाम सकाएर टक्क जिमतिर जानुपर्ने हुन्छ। राति हुँदो केरा खानु पर्छ, केरा राति हुँदो केरा खान्छन् यार मान्छेहरू। टु बनाना जुस ल यस्तो भनिदिन्छन्, सिधै मेसेज हानेर वाट्सएपमा कल हानिदिन्छन्, मेसेज हानिदिन्छन्, दिमाग खराब गरिदिन्छन्। राति राति रातभरि खाने मान्छेहरू यार। हाम्रो नेपाल जस्तो नहुँदो रहेछ, राति मान्छे सुत्छन्, त्यस्तो नहुने। अब राति पनि काम हुन्छ नि त प्रायः मान्छेहरूको, त्यही भएर राति पनि भएको हुन्छ। अर्डर दिनुपर्ने चाहिँ यहीँ हो, नाइस साइकल छ, यही हो। कल सल हानेर बोलाउनु पर्ने हो, नम्बर पनि छैन। सुविधा भने चाहिँ यो हो क्या, मान्छेहरूलाई सुविधा, टक्क घरमै खाना हुन्छ यार।
टक्क गाडी अब काममा जानु पऱ्यो भनेदेखि गाडी टक्क त्यहीँ तलपट्टि हुन्छ, चट्ट गयो बस्यो। हामीलाई कस्तो गाह्रो यार, गाह्रो। अब त्यो सिचुएसन अनुसार मान्छे अनुसार त फरक परिरहेछ हौ। सबै मान्छेलाई एउटै भयो भने त फेरि अलिकति राम्रो पनि हुँदैन, कोही बेला नराम्रो कोही बेला राम्रो, यस्तै हुनु पऱ्यो। ठिकै छ अब जे भयो भने अब आफ्नोलाई मेरो आफ्नो कसैलाई नि मन पर्दैन क्या, आफ्नो कसैलाई नि मन पर्दैन। अब त्यो अर्काको अलिकति धनी बाउ मेरो भइदिए भए हुन्थ्यो भन्ने खालको जमानादेखिबाट हामी बच्चै बचपनदेखिबाट त्यसको बाउ मेरो जस्तो भएको भए, मेरो बाउ त्यस्तो भएको भएदेखि त्यस्तो भन्ने सोच्ने मान्छे अब आफ्नो कसैलाई नि मन पर्दैन। अहिले यिनीहरूलाई मैले जसलाई खाना लिएर गएँ, तिनीहरूलाई सुविधा दिएँ, तिनीहरूलाई आफ्नो काम मन पर्दैन क्या, तिनीहरूलाई अर्को ठुलो अर्को देशको बोसहरूको ठाउँ मनपर्छ क्या, तिनीहरूलाई पोस्ट मनपर्छ क्या। त्यस्तै हो क्या जिन्दगी, भागिरहन्छ दौडिरहन्छ। के हो मा यस्तो डल्लो मुजी कहाँबाट आयो, के डल्लो हो मुजी यस्तो यो, ल के को डल्लो हो यो, छ्या के को डल्लो हो यस्तो?
भाइरल भन्छ नि यो, भाइरल भइदियो बर्बाद हुन्छ।
गाउनु न अनि।
गाउनै आउँदैन, के गर्नु? अस्ति त्यस्तो हाँसेको
ए भाइ गाउनु न अनि छिटो। यसपालि त हाम्रा बुढा तिजमा आएनन् भन न, ल छिटो।
यसपालि त हाम्रा बुढा तिजमा आएनन्। अरू के भनौँ? ए दाजुभाइको नाता पनि एउटै छ हाम्रो, दाजुभाइको नाता पनि एउटै छ हाम्रो। सुदीप भाइको युट्युब च्यानल कति राम्रो, सुदीप भाइको युट्युब च्यानल कति राम्रो।
बास यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो। ल गाइस रुम पनि आइपुग्यो। दाइले पनि गीत गाउनुभयो टक्क, अस्ति पुरा नभएको गीत आज पुरा गरेर देखाउनु भयो दाइले, हाँस्नु भएन, ठिकै होला जे भयो नि। टक्क अब रुमसुम गएर आज चाहिँ जिम जाउँ कि जस्तो भइरहेछ, गालो सुन्निरहेछ फेरि, 2 दिन भइसक्यो नगएको, अब मोटाइरहेछ झन् धेरै धेरै, यस्तो मोटाइरहेछ। यस्तो मोटा बेला त जानु पऱ्यो नि त, फेरि बसिरह्यो भनेदेखि बानी बिग्रिन्छ। अब त्यही त हो नि, एकचोटि अब जिम चाहिँ आज जानै पऱ्यो जस्तो लागिरहेछ मलाई, जान्छु म एकचोटि जिम चाहिँ ल आज। ल गाइस म चाहिँ टक्क रुमसुम आएर फ्रेस भयो यस्तो गरेर अलिकति टक्क अब आज चाहिँ जिम जान्छु भनेर सोचिरहेको छु। म जाने ठाउँमा त सोफा लगेर राखिदिएछ यार कसले, अब म कसरी जानु त्यहाँ, कसरी हेर्नु म भ्यू यार, भ्यू हेर्न गाह्रो छ नि त यार मलाई। दाँतमा के भयो के भयो यार, म त टेन्सन भइसक्यो। यो दाँत आउन लाए पनि सिधा गिजामा यस्तो मिलेर आउनु पर्ने नि, यतापट्टि गालापट्टि छेडेर आइरहेछ, यस्तो दुखिरहेछ यस्तो दुखिरहेछ। पेन किलर खाँदा यताउता औषधि के के खाँदाखेरि बिसो भयो जस्तो भएको थियो, फेरि 6 घन्टा 7 घन्टामा छोडिहाल्यो, फेरि दुख्न थालेछ। एकचोटि यसलाई जिम गरेर जचाउनु पर्ला, एकचोटि जिम गरेर जचाउँछु मजासित। ल त गाई जिम सिम हानेर निस्क्यो, जे होस् मजै आयो। यो 2 दिन ग्याप भएको थियो, 2 दिन ग्याप हुँदाखेरि पनि अलिकति गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ 2 दिन ग्याप भयो भनेदेखि, तर अलिकति ज्यान खुल्दै आइसकेपछि, अलिकति ज्यान खुलिँदै आइसकेपछि चाहिँ अलिकति ठिक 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 भयो जस्तो भयो। जे होस् मजै आयो। ल भान्जा अब क्यामेरामा कैद हुँदैछ। ल आमामा अर्काको क्यामेरा पनि भान्जा देखिन थाल्यो। ल गाइस रुम पनि आइपुग्यो, अब रुम जानु पर्यो। वासिङ मेसिन बनिसकेको थियो, लास्टमा पानी गएन भनेर लुगा पनि धुन पाइएन। अब लुगा पनि म धुँदिनँ, लुगा धुँदिनँ म, जेसुकै होस्। औडा लगाइसक्यो लुगा धुँदा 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 कति धुनु यार। अब बिहे गर्नु पऱ्यो भनेदेखि नि यहाँ अलिक पाउनै गाह्रो, नेपाल फर्क्यौँ भनेदेखि सबै विदेश, विदेश आउँ भनेदेखि सबै बङ्गाली। मेरो जिन्दगी त अब यत्तिकै सकिने भयो नि यहाँ हल्लिँदा हल्लिँदै, के गर्नु त अब खोइ, हल्लिँदा हल्लिँदै जिन्दगी सकाउनु पर्ने भयो। अब बेसी भएन भनेदेखि चाहिँ वनवास कि त जोगी बनेर हिमालतिर जाने, ध्यान गर्न गएको भन्ने हुन्छ मान्छेहरूलाई चाहिँ। अब हिमालतिर गएर बस्नु पर्ला यहाँबाट। अब विदेशबाट फर्किसकेपछि, नेपाल फर्किएपछि प्लान चाहिँ अब त्यस्तो छ। एउटा साथी पनि खोज्छु। साथी एकजना छ त्यहाँ मेरो एउटा दाइ, लगभग 40 वर्ष पुग्न लागिसक्यो, तैपनि बिहे भएन भाइ भनेर मलाई सुना सुनै टेन्सन गर्दैछ। एउटा दाइ त्यो दाइ हुन्छ, म एउटा हुन्छु। टक्क हिमालतिर गएर जोगी बनेर बस्नु पऱ्यो। यार्सा गुम्बा स्यार्सा गुम्बा टिप्ने त्यस्तै गर्नु पऱ्यो। अब बिजनेस भात खानलाई त दिइहाल्छन्, अब जो ध्यान गर्ने भनिसकेपछि भात पनि खानु परेन, ध्यानै गरेर अब भइहाल्यो, बुद्ध बनिन्छ। अब त्यस्तै गर्नु पऱ्यो। यहाँ हल्लिएर बसेर यताउता पैसाको लोभमा यताउता भनेर जिन्दगी जाने भयो गाइज। अब नेपाल फर्किने बित्तिकै सोलुखुम्बुतिर गएर बस्नु पर्ला जस्तो लाग्यो मलाई, त्यस्तै लाग्यो। अब जानुपर्ने हुन्छ। ल गाइज त्यही नै हो अब है। अलिकति अब म पनि भावुक भइसकेँ यो कुरामा चाहिँ। ल हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।